साटासाट भयो, कहिलेकाहीँ झगडा भयो, कहिलेकाहीँ के भयो, तर जहिले पनि मलाई डार्लिङ लाग्ने, जहिले पनि मलाई मोटिभेट गर्ने, अगाडि बढ्नका निम्ति हौसला दिइरहने व्यक्ति आदरणीय ऋचा दिदी, उहाँसँग पनि फिल्ममा स्क्रिनै सेयर गर्नु नपाए पनि हामी सँगै छौँ, यहीमै म धेरै खुसी छु। दिदीको उपस्थितिको लागि धेरै धन्यवाद। नीतिलाई त सर्वप्रथम कङ्ग्रेचुलेसन्स, उसको हालसालै मोहर भन्ने सिनेमाले एकदमै राम्रो गरेको छ, उसको जर्नी यति मजाले सुरुवात भइसक्यो। कोशेढुङ्गापछि अब हामीले नीतिलाई अझै धेरै देख्न सक्छौँ भन्ने आश छ। Thank you Niti for being amazing co actor. नवनायक भन्न चाहन्छु, फिल्म स्कुल ग्रेजुएट हुनुहुन्छ, उहाँसँग काम गर्दा पनि आफ्नो अभिनयमा अझै एउटा भनौँ न पारङ्गता आए जस्तो महसुस भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबै हुनुहुन्छ, नाम झकिनजी हुनुहुन्छ, प्रवीणजीसँग त मेरो यस्तो मिठो दुश्मनी छ फिल्ममा, तपाईँले हेर्नै पर्ने हुन्छ त्यसको लागि। उहाँ र म एकअर्कालाई देखि सहँदैनौँ कि जस्तो छ, यहाँ त हेर्नै पऱ्यो होइन प्रवीणजी, तर एकदमै मिठो सम्बन्ध छ उहाँको र मेरो सिनेमामा, जसले सिनेमामा एक किसिमको कन्फ्लिक्ट पनि ल्याउँछ। जे होस्, यी सबै कुरा भन्दै गर्दा कोही छुट्नु भएको छ भने माफी चाहन्छु, तर हाम्रो इन्टायर टिमको नाम मैले यसरी किन लिन चाहेँ भने लामो जर्नी पार गरेर आइयो जस्तो फिल भएको छ र यतिको हामीले आउटपुट निकाल्न सक्यौँ, हामी सबैको मेहनतको फल हो जस्तो लाग्छ। आशा गरौँ हजुरहरूलाई पनि ट्रेलर मन पऱ्यो र भदौ 12 गते सम्पूर्ण दर्शकहरूलाई देशमा विदेशमा सबैलाई मनपर्नेछ र यसले सिनेमा क्षेत्रमा एउटा नयाँ आयाम थप्छ कि भन्ने आशा गर्दै यति भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
Director sir, Saroj sir.
हजुर हजुर, नमस्ते।
नमस्ते हजुर।
बल्ल देखिनु हो त, कता हुनुहुन्थ्यो?
यो फिल्मको ट्रेलर हेरिरहँदाखेरि पूर्णबहादुरको सारङ्गीमा हराएकी अञ्जना बराइली कोशेढुङ्गामा सुरक्षा पन्त भएर निस्केकी हुन्।
हजुर, कस्तो कडा क्वेसन गरे हजुरले, ओहो। होइन, यस्तो छ, हराउने भेटिने जीवनमा भइराख्ने कुरा हो होइन। उहाँ तपाईँले चाहे त्यो लास्ट सर्टको कुरा जोड्नु भयो होला, त्यसपछि पनि सिनेमामा भेटिन पनि सक्छ, फेरि फर्किन पनि सक्छ। त्यो तपाईँको गेसलाई मैले एकदम स्वागत गरेँ, तर त्यस्तो ठ्याक्कै भन्न मिल्दैन सर, ठ्याक्कै भन्न मिल्दैन। अब यो चाहिँ एउटा अर्को कुरा के हो भन्दा, मलाई धेरै आरोप के आएको थियो भन्दा यो पुरुष प्रधान भयो, पूर्णबहादुरको सारङ्गी पुरुष प्रधान भयो, महिलालाई बिच बाटोमा अल्पत्र पारियो भन्ने मलाई आरोप पनि आएको थियो। अनि मैले चाहिँ पूर्णबहादुर भनेका पुरुष मात्रै हुँदैनन्, कतिपय परिस्थितिमा महिला पनि हुन्छन् जसले होइन आफ्नो घर परिवार सोसाइटी देशको लागि कसैले यदि त्याग तपस्या बलिदान गर्न सक्छ भने त्यो पूर्णबहादुर हो मेरो नजरमा भनेको थिएँ होइन। त्यो चाहिँ मेरो कुरा हो, अरू केही होइन। त्यहाँदेखि जोडिएको सिनेमा होइन है। हजुर।
घरमा दिदीबहिनीको झगडा किन हुन्छ? हुन्छ नि कहिलेकाहीँ त्यस्तै झगडा।
सुटिङ सेटमा केही परेको थियो?
सुटिङमा त कहाँ पर्नु, सुटिङमा त ऋचा दी र म त टिम अप हो, हामी झगडा गर्दैनौँ सुटिङ सेटमा, हामी एकअर्काको सारथी हौँ र हामी बिहाइन्ड the scene हामी कहिलेकाहीँ भेट्दा गफ गर्दा दिदीबहिनीहरूको हुन्छ नि तितो नमिठो मिठो झगडाहरू त्यस्तो भइरहेको हुन्छ।
सर, जस्तो पछिल्लो समय चाहिँ धेरै कलाकारहरूको बुवा बनेर तपाईँले अभिनय गर्नुभयो होइन, तपाईँको पर्दाको नयाँ छोरी सुरक्षाजी, उहाँको बारेमा व्याख्या गर्नुहोस् न।
जहाँसम्म बुवाको कुरा गर्नुभयो, म चाहिँ नि बाजे भइसकेको मान्छे हो। मेरो 3जना नाति नातिना छन् र अझै म त तल झर्दैछु, मेरो डिमोसन भइरहेछ। बाजे भइसकेको मान्छे अहिले सिनेमामा चाहिँ नि बुवा हुँदैछु होइन। मलाई सुरक्षाजीको मैले थुप्रै सिनेमाहरू हेरेको छु, मलाई मनपर्ने कलाकार मध्ये उहाँ पर्नुहुन्छ र म चाहन्थेँ उहाँसँग कुनै दिन कुनै कथामा सँगै जोडिन। मलाई अर्को मनपर्ने पात्र आर्यन सिग्देलजी, उहाँसँग पनि कुनै दिन म जोडिन पाऊँ भन्ने मेरो आशा थियो। यो सिनेमामा जोडियौँ र ट्रेलरमा देखिहाल्नुभयो अलिअलि कुराहरू त, दुई तिनवटा सिन छ हामी दुईजनाको बिचमा, त्यसबाट पनि तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। अरू कुरा चाहिँ म यहाँ डिस्क्लोज नगरौँ होला, किनभने सिनेमा हलमा गएर हेर्न यो कुराहरू हेर्न मजा आउँछ। म आफू लालायत थिएँ यार काम गर्न उहाँसँग। उहाँको अभिनयको रेन्जको बारेमा म सम्भवतः सही पात्र होइन होला त्यसको गर्ने, वर्णन गर्ने। यति मात्रै भन्न चाहन्छु, उहाँ राम्रो कलाकार हो, त्यो कुरा उहाँले प्रस्तुत गरिसक्नु भएको छ आफूलाई नेपाली सिनेमा क्षेत्रमा। उहाँसँग जोडिन पाउनु, सँगै काम गर्न पाउनु मेरो इच्छा थियो, जुन चाहिँ पुरा भएको छ।
कसैको प्रश्न बाँकी छ?
हुन्छ दुईटा फिल्मको कुन चाहिँ फिल्मलाई प्रायोरिटीमा राखेर प्रमोसन गर्नुहुन्छ?
दिदी उत्सव हो है यो, उत्सव।
Yes the, hi, I am here.
कहाँ लुकेर
हजुर
तपाईँको फ्लोरमा पनि फिल्म छ।
हजुर हजुर। उत्सवजी,
यस, यता छु म, यता छु।
अनुहार हेर्न पाएँ कस्तो मजा आउँथ्यो।
हाई हाई, मैले हजुर।
ए हजुर, प्रमोसनमा अहिले छौँ, त्यस पछाडि के भन्नुभयो? I'm sorry.
दसैँमा पनि तपाईँको छ, तिजमा पनि तपाईँको छ, फ्लोरमा पनि तपाईँको छ, तपाईँलाई त सबै।
घटस्थापनामा पनि मेरो छ, फुलपातीमा पनि मेरो छ।
सो जारी दुई है, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, जारी दुई पनि छ।
किनभने प्रमोसनमा
म्यानेजै गर्नु, त्यस्तो म्यानेज गर्नु केही छैन। अहिले कोशेढुङ्गा लाग्दैछ, कोशेढुङ्गाको कुरा गर्दैछौँ। अब जारी दुई आउँछ, जारी दुईकै कुरा हुन्छ, बलिदान आउँछ, बलिदानकै कुरा हुन्छ, त्यस पछाडि अर्को फिल्म अनाउन्स हुँदैछ, त्यसको कुरा हुन्छ। सो भइरहन्छ, चलिरहन्छ।
र स्पेसल्ली यो ट्रेलर हेर्दाखेरि फिमेल लिड फिल्म जस्तो लाग्छ होइन? तपाईँले पनि फिमेल लिड नै फिल्म खेलेर आउनु भएको, तर यो फिल्ममा चाहिँ सुरक्षा पन्तजी हुनुहुन्छ लिडमा र तपाईँहरू दुईजनाले एकअर्कालाई एकदम अप्रिसिएट गर्ने एक्टर हो जस्तो लाग्छ। र यो फिल्मबाट तपाईँ नीति शाहजीसँग पनि एकदम नजिक हुनुभएको छ। दुईजनाको अलिकति खासियत बताइदिनुहोस् न।
बाफ्रे, अस्ति एउटा मेरो ऊ नै भाइरल भइरहेको थियो, सानो एउटा क्लिप नै मैले नीतिको बयान गरेको। अब सुरक्षाको त अब हेर्नुहोस्, कोशेढुङ्गाको प्रोट्यागनिस्ट सुरक्षा पन्त हो, त्यसैले सिनेमामा पनि उहाँ तपाईँहरूले सुरक्षा पन्त र मन्जिललाई नै धेरै देख्नुहुनेछ, त्यसमा कुनै डाउटै छैन। हामी सबैले उहाँहरूलाई सपोर्ट गरेका छौँ यो सिनेमामा एज अ सपोर्टिङ एक्टर्स। हामी जति अरू बसिरहेका छौँ, हामीले चाहिँ सुरक्षा अब एकदमै अब्बल कलाकार हो। मैले अघि फिल्मको ट्रेलर हेर्दाखेरि नै my God तिमीले खायो, त्यो एउटा एकदम भाइरल शब्द छ हाम्रो फिल्म इन्डस्ट्रीमा, खायो खायो भन्ने। सो मैले सुरक्षालाई तिमीले खायो खायो भनेर भनिरहेको थिएँ। असाध्यै अब्बल कलाकार, प्र्याक्टिकल मान्छे, एकदमै निडर भन्छु म सुरक्षालाई, एकदमै निडर, एकदम सङ्घर्ष गर्न नडराउने मान्छे हो सुरक्षा पन्त भनेको मेरो लागि। नीति शाहसँग नीतिसँग हामीले भन्नुपर्दाखेरि तपाईँको गीत अहिले भर्खर नत्र भने जिन्दगीमा हामीले सँगै सहकार्य गऱ्यौँ र सिनेमामा हामी सँगै छौँ, सँगै देखिन्छौँ देखिँदैनौँ त्यो तपाईँहरूले सिनेमा हेर्नुपर्छ। र अहिले अर्को सिनेमा जदौ भन्ने सिनेमामा पनि हामी सँगै छौँ, म र नीति। सो नीति एकदम शालीन, एकदम भद्र, धेरै नबोल्ने, एकदमै शालीन कलाकार लाग्छ मलाई। उसमा एकदम हुटुटी छ अभिनयको लागि, मभन्दा ठ्याक्कै अपोजिट। सो उसलाई म धेरै धेरै शुभकामना दिन्छु। एउटा एज अ गार्जियन पनि म जहिले पनि छु है, के पऱ्यो भने मलाई फोन गर है भन्छु, उसले गरी पनि रहन्छ धेरै कुराको लागि। सो एकदमै एकदमै मिठो सम्बन्ध छ मेरो सुरक्षा र नीतिसँग।
सुरक्षाजीको पनि सुनौँ न अब, किनभने सुरक्षा नो सुरक्षाजीलाई अब चाहिँ ऋचा शर्माज्यू मुभीमा अलि लिड नै एक्टर भएर खेल्नु भएको थियो, सँगै स्क्रिन सेयर गर्दा एक्टिङ वाइज कतिको तपाईँलाई च्यालेन्ज फिल भयो, स्पेसल्ली रिचा शर्माज्यूसँग?
मैले भर्खरै भने नि सुरक्षा, ए सुरक्षाजी।
रिचादी चाहिँ हामी पहिला पहिला इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दा अथवा अलि अगाडि दर्शकको रूपमा भइरहँदाखेरि चाहिँ रिचादीको एकदम धेरै काम हेर्ने दर्शकमध्ये पर्थेँ म। अनि एकदम प्रशंसक, यस्तो खालको एक्ट्रेस पनि हुँदो रहेछ इन्डस्ट्रीमा है, कस्तो बोल्न पनि जानेको, एक्टिङ पनि गर्न जानेको, लुकिङ सो ब्युटिफुल प्याकेज जस्तो लाग्थ्यो हामीलाई। अनि त्यो इन्सपिरेसन जस्तो लिएर पाइला चालिन्थ्यो कि उहाँको काम हेर्दै। अनि भनौँ न, मेरो जर्नी त कता कता रिचादीबाट इन्सपायर पनि छ, मैले यो भन्न डराउनु पर्दैन, लजाउनु पनि पर्दैन। र आएपछि हामी त्यो एकै एउटा सानो मोमेन्टमै कनेक्ट भएको दुईजना एक्ट्रेसेस पनि हो। सायद त्यो जर्नी, त्यो स्टाइल, त्यो सोच मिलेर पनि होला। उहाँले मलाई जहिले पनि मोटिभेट गरिरहनुहुन्थ्यो र जहिले पनि हम्बल हुनुपर्छ, हम्बल हुनुपर्छ भनेर सिकाइरहनुहुन्थ्यो, के गर्नुपर्छ, कसो गर्नुपर्छ। सानोतिनो एउटा हुन्छ नि भर्खर आएको नायिकालाई गाइडेन्स दिने काम जहिले पनि गरिरहनुहुन्थ्यो।
Thank you दी, धेरै ठाउँमा हजुरको सजेसन काम लागेको छ मलाई। र स्क्रिन सेयर गर्दाखेरि चाहिँ त्यस्तो धेरै त छैन हाम्रो। रिचा दिदीसँग चाहिँ मजाले स्क्रिन सेयर गर्ने इच्छा चाहिँ छ, यसमा त्यस्तो धेरै मौका पाइएन। तर जुन लेभलको पर्फर्मेन्स रिचा दिदीले दिनुहुन्छ, अब रिचा दिदीको पनि आँखाको खेल हुन्छ, मेरो पनि आँखाको खेल हुन्छ। कुनै एउटा यस्तो फिल्म होस् जहाँ हामी आँखै आँखामा जुधेर अथवा कम्युनिकेसन गरेर खेल्न पाऊँ। मैले मेनिफेस्ट गरेँ दिदी अहिले यहीँबाट, त्यो चाहिँ एक्सपेक्टेसन छ, मजा आउँछ होला, I hope.
र मेरो सेकेन्ड लास्ट क्वेसन
होइन, तर अलिकति सहज जस्तो नभएको जस्तो जस्तो भएर मैले चाहिँ सरोज सर म हामीहरू सँगै थियौँ र बिहानको टाइम थियो है सरोज सर, हामीहरू सुटिङको लागि माथि माथि डाँडाको टुप्पोमा जानुपर्ने अनि बाटो पनि अब 40 मिनट जस्तो लाग्ने, त्यो every day up and down गर्ने। र म भर्खरै मोहरको सुटिङबाट फर्केको थिएँ, अलमोस्ट 25 दिन जस्तोको सुटिङमा रोल्पा, दाङ, प्युठान गएर अनि हाम्रो यता कोशेढुंगाको सेटमा जोइन भएको थिएँ। र त्यो I think अलिक धेरै नै हेक्टिक भएको कारणले गरेर होला म अलिकति विक फिल भएर अलिक डिजी डिजी फेन्ट होला होला जस्तो भएर सरोज सरलाई भनिहालेँ, सर मलाई सन्चो भएन, गाह्रो भए जस्तो भयो भनेर। अनि सरोज सरले मलाई कुदाएर हेल्थ पोस्ट लग्नु भएको थियो। हामीसँग सरोज सर र हाम्रो एडी सविताजी हुनुहुन्थ्यो। मलाई यति धेरै साथ र त्यो क्षणमा म यस्तो विक फिल गरिरहेको थिएँ, घर पनि याद आइरहेको थियो अलिकति स्वास्थ्य खराब भएको कारणले। तर सरोज सरले यति मजाले सम्झाउनु भयो अनि रेखदेख गरिदिनु भएकोमा चाहिँ अहिले सरोज सरलाई thank you. र त्यसपछि त्यसको 3-4 घन्टापछि त फेरि म ब्याक टु सेट भइहालेँ र हाम्रो आर्यनजीसँग मेरो त्यति बेला फर्स्ट स्क्रिन सँगै थियो, हाम्रो सुटिङ सँगै थियो र सुटिङ पनि भयो, हेल्थ पोस्ट पनि पुगेँ, सुटिङ पनि भयो।
खास गरी न्यू मिडिया भन्छौँ दाइ, युट्युब भन्दैनौँ हामी, त्यो एउटा मिडियम मात्रै हो। आजकल चाहिँ फेसबुकमा गरिन्छ, ट्विटरमा गरिन्छ, हरेक चिज पत्रकारिता गरिन्छ। न्यू मिडिया हो, न्यू मिडिया भनिदिनु भयो, हामी आभारी होला होइन।
हजुर, के मिडिया?
अब गरी न्यू मिडिया भन्छ दाइ यसलाई, न्यू मिडिया युट्युब।
ए न्यू मिडिया, ल आज नयाँ कुरा सिक्ने मौका पाइयो।
म चाहिँ कलेजमा न्यू मिडिया भनेर पढाउँछु, न्यू मिडिया हो दाइ। युट्युब भन्ने चाहिँ एउटा माध्यम मात्रै हो, भाँडो मात्रै हो।
हजुर, हेर्नुहोस्, म त्यो जमानाको मान्छे हो जतिखेर सिर्फ छापामा मात्रै हामी आउँथ्यौँ।
युट्युबको नाममा पत्रकार भनिँदैन। Thank you दाइ। नो वरी, म चाहिँ
त्यसकारण अहिलेको जमानामा धेरै कुराहरू चेन्ज भयो होला, म अपडेट छैन होला।
चारवटै मिडियामा काम गर्छु, प्रिन्ट, न्यू मिडिया, तपाईँले भनेको युट्युब मिडिया र अनि अनलाइन मिडियामा पनि गर्छु। र मेरो दुईवटा तिनवटा क्वेसन मात्रै छ, धेरै छैन। आर्यन सरलाई मैले ध्यान आकर्षण गरेँ। अघिल्लो प्रेस मिटमा यहाँले चाहिँ, म यता छु, यता पछाडि छु, यता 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 पछाडिपट्टि छु।
दादा। ए हजुर हजुर
अघिल्लो प्रेस मिटमा चाहिँ यहाँले एकदम तपाईँहरूले राम्रो गीतमा चाहिँ काम गर्नु भनेर काम गर्नु भएन भने धेरै आरोप आइरहेको थियो। यहाँलाई पछुतो भयो भनेर काम नगर्दाखेरि एउटा मेरो जिज्ञासा तपाईँलाई।
हजुर,
अनि अर्को अनुरागजीलाई, किशोर अनुरागजी, तपाईँ नाटकमा सबैभन्दा बढी राष्ट्रिय अवार्ड जित्ने मान्छे, सबैभन्दा बढी हिट मान्छे, थिएटरमा मलाई एकदम मनपर्ने आर्टिस्ट, तपाईँले यो सिनेमामा देख्न पाइन्छ कि पाइन्न? अनि अर्को दिनेश खड्काजी, तपाईँ आधी दर्जनभन्दा बढी सिनेमा खेलेको मान्छे, प्रड्युसर हुनुभएको छ, तपाईँलाई पनि यो सिनेमा देख्न पाइन्छ कि पाइन्न? आफै लगानी गरेर हिरोहरू चाहिँ दुईजना किन बन्नु भयो भने मेरो यो जिज्ञासा हो। Thank you.
म तपाईँको दोस्रो प्रश्नको जवाब दिन्छु। दुवैजनालाई प्रड्युसरको रूपमा चाहिँ नि पोस्टरमा नाममा देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन, होइन? ब्याङ्कतिर पनि देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन। अनि बाँकी रहेको कुरा के भन्दाखेरि सिनेमाको गीत हिट भयो, अहिले जतिखेर जहाँनिर सोसियल मिडिया खोल्दाखेरि त्यो गीतै आउँछ होइन। म गीत हेरेर खुसी छु। आफ्नो सिनेमाको म हुनुपर्छ भन्ने कुरा भएन होइन। आफ्नो सिनेमाको सिनेमा हिट हुँदा, गीत हुँदा, कन्टेन्ट जे पनि हिट हुँदाखेरि म ह्याप्पी छु, म त्यसमा हुनैपर्छ भन्ने कुरा जरुरी छैन। Thank you.